घरै भत्काउनुपर्छ।
अब यो बाटो मात्रै भयो भने क्षति पाएन,
8 मिटर छोडेपछि तपाईँको 5 फिट हुँदाखेरि लगभग आधा सडक जान्छ।
हाम्रो घर भत्काउँदा चाहिँ क्षतिपूर्ति गर्नुहुन्छ।
मापदण्ड अनुकूल भएकोलाई क्षतिपूर्ति हुन्छ।
8 मिटरमा त यो बिचको घर त आधा आधा जाने रहेछ नि त सर।
मापदण्ड विपरीत होइन, मापदण्ड विपरीत छ भने होइन हामी भत्काउँछौँ, भत्काएर लाग्ने खर्च तपाईँहरूले तिर्नुपर्छ।
होइन
अगाडि र पछाडिकोले हामी यसभन्दा अगाडि 4पल्ट भत्काइसक्यो, वाल उठाउनु भयो। अब उहाँहरूले वाल उठाउनु भयो भने उहाँहरूका संरचना मापदण्ड विपरीत छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरण अर्को स्टेप भनेको मापदण्ड विपरीतका भवनहरू भत्काउनुहुनेछ।
घर नै भत्काइन्छ। अब अटेरी गर्नुभयो।
कानुनले दिएको अधिकार, कानुनले दिएको अधिकार, कानुनको कुरा गरिरहेको मैले।
सर, मैले भनेको चाहिँ घर अब हामीले चाहिँ हाम्रो वाल मात्रै भत्क्यो कि घर पनि भत्किन्छ त?
घर त्यही भएर त अहिले 4 मिटर
भत्किने ठाउँ
घर भत्किँदैन।
बनाउने होइन,
4 मिटर कि 8 मिटरको सर? यो
बाटो 8 मिटर हो। धेरै घर मापदण्ड विपरीत भएको हुनाले होइन अहिलेलाई 4 मिटर खोल्ने, भविष्यमा फेरि कानुन प्रक्रिया पुर्याएर
4 मिटरको हो यो भत्किने अहिले भने
हजुर
4 मिटरको घर जाँदैन, घर जाँदैन, 4 मिटर जाँदैन।
क्लियरली कुराहरू गर्नु। हजुर, हाम्रो चाहिँ यो 8 मिटर भत्काउने मात्रै कुरा थियो अरे कि 8 मिटर भत्काउँदा त बिचबिचको घर पनि गयो, हाम्रो अगाडिको घर पनि गयो, क्षतिपूर्ति पायो, सरकारले दिन्छ हामीलाई भन्ने।
यो के माफ गर्छ। सर्वसाधारण व्यक्तिहरूले यस्ता काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट प्लानिङ स्वीकृति नलिएका जग्गाहरू खरिद बिक्री गर्नुभन्दा अगाडि जानकारी लिन आउन म
अवैध यस्ता कामहरू अरू ठाउँमा पनि बाटो बनाउनु पर्ने अरू ठाउँमा पनि छ सर।
छ करिब 400 मिटर 400 किलोमिटर यो जिएलडी मध्ये लगभग 325 खोलिसकेको छ। बाँकी यो 75 किलोमिटर खोलाउन हामी आजदेखि सुरुवात गरेका छौँ।
अबदेखि धमाधम काम सुरु हुन्छ। अब प्राधिकरण अब देखिन्छ। अब
जनताको माग अनुसार सुरु हुन्छ।
उहाँको जस्तै एकजना यहाँ आउनु भएको छ घरमा बस्ने, उहाँको विषय
जग्गाधनी होइन, जग्गाधनी नभएको हुनाले के अरे जसको सम्पत्ति हो अब सबै भाडावालालाई जवाफ दिनलाई हामीलाई अब कानुन रूपमा त्यो भाडावालालाई जानकारी दिनुपर्छ भन्ने छैन। अब जग्गाधनीलाई हामीले जानकारी गराइसकेका छ।
अरू यो विषयमा केही भन्न चाहन्छ, जनतालाई के स्पष्ट पार्न चाहन्छ?
बानेश्वर भनेको के अरे काठमाडौँकै मुटु, जहाँ भनेको 3 फिटको बाटो पनि छैन होइन।
यो घरको छोरी भनौँ न, बाबाहरू सबैको घरबेटीहरू बाहिर हुनुहुन्छ, म यहाँ घर पर्खेर बसेको हो। मैले बुझे अनुसार चाहिँ हिजोसम्म यो कुरा यहाँ आउँछ, यो भत्काउँछ, यो हामीलाई यति मिटर उति मिटर अझै भत्काउँछ भन्ने थिएन। यो चाहिँ अब अगाडिदेखि के थियो थाहा भएन, तर यो हिजोको कुरामा चाहिँ भित्रकोहरूले 2 फिट किनेर लाने भन्ने कुरा चलेको थियो होइन। अनि नकिन्ने उहाँहरूले नसक्ने हुँदा अब यहाँ नछोड्नु हुनेले यो घर वल्लो घर पल्लो घरले बाटो नछोड्ने भन्दाखेरि चाहिँ सरकारीमा जाँदाखेरि 8 मिटर भत्काउने, 8 मिटर भत्काउनु भए दिने भन्ने कुरा गर्नुभएको थियो। अब 8 मिटर भत्काउँदाखेरि हाम्रो गेट अलिअलि घर छुयो होइन, भित्रको त पुरै घरहरू छुन्छ। अब त्यो घर पुरै भत्काउनु पऱ्यो नि त भित्रसम्म। मैले बुझेअनुसार, अब मैले यो पहिला पहिलाको कुरा त म केही बुझ्दिनँ, तर भित्रको घरहरू पनि भत्किनु पर्दाखेरि मात्रै क्षतिपूर्ति दिने सरकारले भन्नुभएको थियो। अहिले हाकिम सरको कुरा के के भयो मलाई थाहा भएन, उहाँले चाहिँ अर्कै अर्कै कुरा गर्नुभयो कि के गर्नुभयो थाहा भएन। मैले बुझेअनुसार चाहिँ 8 मिटर भत्काउँदाखेरि चाहिँ सरकारले क्षतिपूर्ति दिने भत्काउने थियो होइन। अब त्यो भत्किने नभत्किने कुरै थिएन कि हामीलाई सूचना बिना आज यो 81 आयो क्या। अब हामी त घरको मान्छे हो नि त, हामीलाई थाहा
उहाँहरूले त हामीले वर्षौँ अगाडि 10-12 वर्ष अगाडि सूचना दिइसकेका थियौँ।
सूचना त थियो होला, तर भत्काउनेले भत्काउनु भएन नि त। भत्काउनु त यो उतापट्टि घरले यतापट्टि घरले पारिपट्टि घरले सबैले लैजानुहोस् भत्काउनुहोस् भनेर चारचोटि दिएको पनि हो के, चारचोटि तिनचोटि, योपालि त चारचोटि भयो होला भत्काउनु दिएको पनि हो। उहाँहरूले चाहिँ अब बाटो नलाने, उहाँहरूलाई ठुलै बाटो चाहिने भन्दाखेरि अब उहाँहरूको कुरामा चाहिँ हिजो अस्ति नै भर्खर 1 महिना अगाडि महानगरपालिकाबाट उहाँहरूले जितेर नि आएर फैसला भएर चाहिँ यो बाटो बनाइसकेको थियो।
हजुर, आज यो जुन नयाँ बानेश्वर बिआइसिसी भवन पछाडि आज यो घरको पर्खालहरू भत्काउनु भयो सर, एरिया बाउन्ड्री, यसको उद्देश्य के हो, किन गर्नुभयो?
यो जिएलडीको हो, खास गरेर यो तत्कालीन बाटो विस्तारमा पनि हामीले चारचोटि भत्काइसकेको हो। पुनः फेरि उहाँहरूले अटेरी गरेर पुनः त्यही स्थानमा लगाएको हुनाले अब हामीले बाध्य भएर फेरि भत्काउनु पर्ने स्थिति आयो।
सबै सूचना दिएरै गर्नुभयो है।
सूचना त अब पहिला नै अस्ति नै सीमाङ्कन गरेको, सीमाङ्कन गरिसकेर हिजो हामी फिल्डमा पनि आएको थियो, उहाँहरूको गुनासो सुन्यौँ। नक्सा आफ्नो घरको नक्सा पास दिनु त, नक्सा पास अहिलेको अहिले कहाँ भेट्छ भनेर त्यस्तो कुरो गर्नुभयो। अनि ठिक छ, अब नक्सा पासले मापदण्ड जे जस्तो हुन्छ त्यो हेरौँला भनेर हामीले पनि भनेर।
अनि त्यो भत्काउने कुरो अगाडि बढ्यो।
कति मिटर कति एरिया हो सर यस?
प्रस्तावित 8 मिटरको जिएलडी हो। अब अहिलेलाई अब लम्बाइ त 90 मिटर लगभग होला, 100 मिटरभन्दा मुनि।
यो आजसम्म यो काम नहुनु र आजै सुरु गरिनुको उद्देश्य कारण के हो?
होइन, यो काम त हामीले चारचोटि तत्कालीन बाटो विस्तारको बेला पनि भत्काएको हो। अब उहाँहरूले के अब विभिन्न कारणले अब राजनैतिक पोलिटिक्स यताउति दबाब भएर फेरि पुनः आफ्नै ठाउँमा बनाउनु भयो। फेरि हामीले बाध्य भएर हामी अब अलिकति काठमाडौँ उपत्यका विकास प्राधिकरण हराएको जस्तो तपाईँहरूले पनि महसुस भयो होला, यहाँको स्थानीयलाई पनि। त्यो हिसाबले हामीले अलिकति अगाडि बढ्न खोज्यो हो।
अब यहाँको स्थानीयहरू घरधनीहरूको भनाइ के छ? यसमा सहमति नै छ कि कसैको असहमति पनि?
सहमति पनि हुन्छ, असहमति पनि हुन्छन् होइन, त्यो दुइटै पक्ष हुन्छन्।
केही क्षतिपूर्ति उहाँहरूलाई केही त्यस्तो व्यवस्था?
त्यो त हामीसँग माग गऱ्यो भने हामी कानुनअनुसार अगाडि बढाउँला। हस्, ओके।
सम्मत हुनु पर्यो। यिनी बनेका घर कानुनसम्म छैनन् हैन, कानुनले भत्काउने भन्छ है। अब अहिलेलाई नभत्काएर पनि एक प्रकारको सहमति बन्यो हो है। अनि यो बाहेक पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँमा बनेका जुनसुकै भौतिक संरचनाको पनि जस्तो ठुला होटल, विद्यालय, स्वास्थ्य भवन हैन, अनि भोजभतेर स्थल लगायतको पनि योजना अनुमति लिनुपर्ने छ। तर यो कतिपय धेरैले नलिएको अवस्था छ। यसलाई हामी कडाइका साथ लागू पनि गर्दैछौँ र यो विषयमा हामीले कान्तिपुर दैनिकमा 8 महिना 19 गते पहिलो पृष्ठमै डिटेल सूचना निकालेका छौँ। प्लानिङ पर्मिट नलिएका यस्ता संरचनाहरू, भवनहरूले प्लानिङ पर्मिट लिएनन् भने काठमाडौँ उपत्यका विकास प्राधिकरण
हजुर, स्वागत छ सर। हजुरको नाम?
हजुर, म समीर खरेल। हजुर, यहाँको स्थानीय।
आज यो कार्यको बारेमा के भन्न चाहनुहुन्छ? केही स्थानीयहरूको विरोध रहेको जस्तो पनि हामीले देख्यौँ, तर प्राधिकरणले आज भत्काएर गएको छ। यो कार्य कस्तो लाग्यो तपाईँ?
अब यो यस्तो नहुनुपर्ने थियो, किनकि यो 12 वर्ष अगाडि नै दुई तिनचोटि भत्का हो, सहमति पनि धेरैचोटि गरे हो होइन। उहाँ मुख्य मान्छेहरूले पनि एउटा अन्डरस्ट्यान्डिङै थियो होइन। हामी अब लास्ट मोमेन्टसम्म नै अन्डरस्ट्यान्डिङमै गर्न खोज्या हो, तर यो यस्तो हुनु चाहिँ अनफर्चुनेट नै हो। तर अब 10 वर्ष 12 वर्षदेखि चाहिँ जुन सार्वजनिक बाटो भइसकेको त्यसलाई फेरि चाहिँ मिचेर चाहिँ फेरि बाटो बनाउँदा त्यो कतिको लजिकल हो होइन। त्यसकै चाहिँ सायद प्राधिकरणले गरे होला होइन। अब म त भर्खरै आएको परेँ, तर यो चाहिँ यो अहिलेको होइन कि यो सुरुमा हाम्रो भाइकाजी सर हुनुहुन्थ्यो तिवारी, उहाँ हुँदैदेखिको चाहिँ यो कुराहरू हो। अब यो चाहिँ पहिला एकचोटि सहमति भएर पनि फेरि यो पटक पटक यो लगाउने काम भएको थियो। यो पहिले पनि दुई तिनचोटि त्योभन्दा बेसी नै भत्काइसकेको ठाउँ नै हो यो। यो कुनै यो पहिलोचोटि भत्का होइन कि, तर पटक पटक मिची मिची बनाएकोले यो मिलेर गर्दा राम्रो हुन्थ्यो। तर अनफर्चुनेट चिज भए तापनि यो सार्वजनिक बाटो भइसकेकै ठाउँ फेरि बाटोकै रूपमा सायद उसले चाहिँ गरेको होला। यो अहिले जुन आज कार्य भएको छ त्यो चाहिँ त्यसकै लागि नै फेरि बाटोमै लानलाई गरे होला। यो पहिले 10 वर्ष अगाडि 12 वर्ष अगाडिदेखि नै सार्वजनिक बाटै थियो। हजुर, हस्।
नि त कि चाहिँ अब यो यहाँका जनता जनता होइन भन्नु पर्यो, हो जनता हो भनेपछि निकास दिनु पर्यो। निकास दिने सम्बन्धित निकायका हामी पुग्यौँ। अब सम्बन्धित निकायले जे गर्नुहुन्छ हामी त्यही स्वीकार्छौँ। सम्बन्धित निकायले यो बाटो बन्द गरिदिएर हुन्छ भने त्यो पनि स्वीकार्छौँ हामीले। अब यहाँ जग्गा ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि वडाले कच्ची जाने मोटर बाटो भनेर त्यसको जाने पैसा ल्याएछ, असुल ल्याएछ। अहिले मेरो कार्यक्षेत्र होइन भन्ने त्यो पाइन्छ? त्यो तपाईँहरू पत्रकारहरूले पनि तथ्य कुरा बताइदिनुहोस्। कर ल्याउने बेला वडाले कर लिने बेला चाहिँ कच्ची मोटर बाटो भनेर कर ब्ल्याङ ब्ल्याङ कर लिने, अनि बाटो गुरोटोमा हिँड्दाखेरि मान्छेलाई ढाडमा बोकेर के यो ढाडमा बोकेर चाहिँ बिरामी मान्छे हुन्छ, ढाडमा बोकेर यहाँ ल्याएर एम्बुलेन्समा हाल्नुपर्छ। हो यो कहाँ हो? यो हाम्रो चाहिँ यो सेन्ट्रल क्यापिटल, यही हो सेन्ट्रल क्यापिटलको संसद भवन, 600 कतिजना बस्ने चाहिँ संसद भवन, त्यसको पछाडिको जाने ढाडमा बोकेर चाहिँ बिरामीहरू ढाडमा बोकेर ल्याउने त्यो हो। दाइ आउँछ।
सबैको सहमति हो यो कार्यमा?
यो सहमति लगभग लगभग यो सबैको सहमति हो। यो चाहिँ अब के सहमति नभएपछि ल्याउन, सहमति नभइसकेपछि अब के गर्नु त विकल्प भनेर यो सबै हामी व्यक्ति रिसिभी कसैको केही पनि होइन, कसैसँग रिसिभी छैन, कसैसँग केही लिन दिनु छैन, कसैको घर फालेर यहाँ कोही सम्पन्न हुनेवाला छैन। तर त्यो निकास त चाहियो नि त। ढाडमा बोकेर काठमाडौँको यो 600 जना बस्ने सांसदहरूको पछाडिको ढाडमा बोकेर यहाँ ल्याएर मनुष्यमा हालेर नि त्यो जायज हो? तपाईँहरू जायज मान्नुहुन्छ? जायज हो? जायज हो भने हजुर जायज भनिदिनुहोस्, भोलि त यो त अन्त जाने कुरो जायज भनिदिनुहोस्, होइन भनेपछि त हामी सम्बन्धित निकायमा गयौँ, सम्बन्धित निकाय जे गर्छ त्यसलाई हामी रेडी छौँ। अब योभन्दा म त नयाँ मान्छे, यहाँ विगत धेरै वर्षदेखि बसेको यहाँहरू हुनुहुन्छ, यहाँहरूसँग लिनुहोस्, यहाँहरूसँग अझ तथ्य। मेरो गलत हो बहिनीले, उहाँले झुट भन्नुहुन्थ्यो हाम्रो बहिनीले, यदि मेरो झुट रहेछ भनेपछि मलाई यो बोलेकोमा मेरो झुट शब्दहरू केही रहेछन् भनेपछि राज्यले कुन कारवाही गर्छ त्यो कारवाही खान रेडी। त्यो कारवाही खानलाई म चाहिँ यो मैले गलत बोलेको रहेछु भने कुनै कुरा मेरा गलत रहेछ भनेपछि म कति वर्ष जेल बस्नुपर्छ, राज्यले कति वर्ष तोक्छ, I am ready. म कानुन फलो गर्ने मान्छे हो। म संसार मेरो घर हो र संसार मेरो डेरा हो भन्ने खाले मान्छे म हो। अब बाँकी यहाँ पुरानो मान्छेहरू दिनुहुन्छ।
कस्तो लागिरहेछ यो डोजरले आज बाटो तपाईँको खोलेको छ, कस्तो लागिरहेछ?
काठमाडौँ उपत्यका प्राधिकरणले आज बाटो खोलेको छ र यो बाटो खोल्नुपर्ने बाटो आज खोलेको छ। यो बाटो ती तीनचोटि डोजर हानेर खोलिएको बाटो हो र यसलाई पटक पटक गरेर यसलाई रोकियो। रोकिँदाखेरि पनि काठमाडौँ महानगरपालिका बालेन हामीले जिताएका बालेन भन्ने मान्छे यस्ता भएर निस्के कि उसलाई हामीले विभिन्न पटक पटक गएर भन्यौँ ती बालेन भन्ने मान्छे साँच्चीकै बालेन होइनन् रहेछन्, ती यो समाज सुधारक पनि होइनन् रहेछन् भन्ने कुरो प्रष्ट देखियो। आज काठमाडौँ महानगरपालिकाले यो काम नगरेर काठमाडौँ उपत्यका प्राधिकरणले काम गरेर देखायो र यो बाटो पटक पटक गरेर तीनचोटि खोलिएको बाटो हो। तीनचोटि खोलिँदाखेरि पनि अर्कोले आएर वाल लाउँछ भने भित्रका मान्छेहरू जो छन् उनीहरूलाई असाध्यै गाह्रो पर्यो। यहाँ बिरामी भएका मान्छेलाई बोकेर ल्याउनु पर्यो। यदि राज्यले यो बाटो जिएलटी प्राधिकरणभित्र नपरेको भए हामी माग गर्न जाँदैनथ्यौँ। हामीले काठमाडौँ महानगरपालिकालाई मुद्दा हाल्यौँ। मुद्दा हाल्दा काठमाडौँ महानगरपालिकाले मेरो क्षेत्राधिकारभित्र परेन भनिदियो। त्यो पऱ्यो त कहाँ? जिएलटी प्राधिकरणमा पऱ्यो भने उसले पठाइदियो। हामी जिएलटी प्राधिकरणमा गयौँ। गएपछि उहाँहरूले सो त यो बाटो जिएलटी प्राधिकरणमा हो, हामी खोल्छौँ, तपाईँहरू सहमति गरेर जानुहोस्, 4, 6, 8 केमा सहमति गर्नुहुन्छ खोल्नुहोस् भनेर उहाँहरूले आदेश दिनुभयो। हामी पटक पटक बस्यौँ, तर स्थानीय अगाडि मुखमुखका मान्छे उहाँहरू मान्नु भएन, हाम्रो सम्पत्ति हो, निजी सम्पत्ति हो भनेर बस्नुभयो। त्यसैको कारणले गर्दा हामीले यो बाटो खोल्न बाध्य भयौँ र बाटो खोल्यौँ।
आज खुसी हुनुहुन्छ?
ठिक, असाध्यै राम्रो प्राधिकरणले यो गरेको कार्य असाध्यै राम्रो छ, असाध्यै खुसी छौँ।
कति मिटर अगाडिसम्म जान्छ?
यो 80 मिटर अगाडिसम्म जान्छ र यो काठमाडौँ प्राधिकरणले यस्ता काम धेरै ठाउँमा छन् गर्नुपर्ने, यो गर्नुपर्छ प्राधिकरणले। धेरै मान्छेहरू पिल्सेर बस्नुभएको छ, उहाँहरूलाई राहत दिनुपर्छ, यहाँ मात्र होइन अन्य ठाउँहरूमा पनि दिनुपर्छ भन्न चाहन्छु। म धन्यवाद दिन्छु प्राधिकरणलाई।